नमस्कार, कार्यक्रम राजनीति र विकासमा यहाँहरूलाई स्वागत छ। म विनिता केसी। दर्शकवृन्द, पछिल्लो समय बजारमा यदि हामीले निहाल्ने हो भने दैनिक उपभोग्य सामानको मूल्यमा निकै वृद्धि भएको छ। यो मूल्य आकाशीयसँगै आम उपभोक्ताहरूलाई निकै नै असर परिरहेको छ। यति बेलामा नेपालको बजारमा प्याजको मूल्यलाई हेर्ने हो भने करिब एक केजीको 200 रुपैयाँ समेत पुगेको अवस्था छ र कृषि प्रधान मुलुक देशमा अब प्याजमा आत्मनिर्भरता कसरी बढाउने, आधुनिकीकरण कृषिलाई लैजाने भनिएको छ, तर अझै पनि आयात निर्यातको सन्तुलन मिलाउन नसक्दाखेरि यति फलफुल र तरकारीमा यसरी भारी मूल्य आकाशित रहँदाखेरि दिन प्रतिदिन आम उपभोक्ताहरू भने पीडित भएका छन् र यसको सोझो असर भने सिधै भान्सामा पुगेको छ। अब हामी प्याजमा आत्मनिर्भरता कसरी बन्ने र कृषिलाई हामीले कसरी बढावा दिने भन्ने विषयमा आज हामी छलफल गर्न गइरहेका छौँ र हामीसँग यति बेलामा कुराकानी गर्नका लागि हाम्रो स्टुडियोमा नेकपाका नेता तथा कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिका सदस्य छविलाल विश्वकर्माजी हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद, नमस्कार।
अब अहिले पछिल्लो बजार व्यवस्थाको बारेमा कतिको जानकार हुनुहुन्छ सर? तरकारी फलफुल लगायत आज हामी प्याजकै विषयमा केन्द्रित हुन्छौँ।
हजुर,
हजुर पनि बजार जानुहुन्छ होला, कस्तो छ अहिलेको बजार अवस्था?
बजार यसै ज्यादै महँगिएको छ। बजार नियन्त्रित भएन भन्ने जनताको, उपभोक्ताको गुनासो छ।
हजुर
यो गुनासो स्वाभाविक छ। जनसरोकारका यी आवाजहरूलाई सम्बोधन गर्नका निम्ति राज्य पक्षबाट अर्थात् सरकारको पक्षबाट आफ्ना सबै संयन्त्रहरूलाई ठिक ढङ्गले, प्रभावकारी ढङ्गले परिचालित गर्नुपर्ने आवश्यकता छ।
हजुर, अहिले मेन यो मिलाउन नसकेको चाहिँ जति मात्रामा हामीलाई एउटा माग गरिरहेको छ, एउटा बजारको सन्तुलन मिलाउन नसकेको अवस्था र त्यो मागलाई चाहिँ परिपूर्ति गर्न नसकेको अवस्थाले नै सिर्जित हो यो अवस्था।
मलाई के लाग्छ भनेदेखि यो कृषि उपज मान्छेको जीवनसँग, सामाजिक जीवनसँग जोडिएको विषय भयो। हामीले अरू कुनै चिज खाएर बाँच्न सक्ने अवस्था त छैन। कृषि उपजै हामीले खान पर्यो, खानेकुरा नै खान पर्यो, अन्न बाली नै चाहियो, तरकारी नै चाहियो, तेलहन नै चाहियो।
खानेकुरा नै खानु पर्यो।
त्यसैले हामीले कृषि उपजको सम्बन्धमा हामी कुन कुन कृषि उपजमा हाम्रो अवस्था के छ, हामी कति परनिर्भर छौँ कुन कुन बालीमा, आत्मनिर्भर हुनका निम्ति हामीले कस्ता पहलकदमी, कस्ता योजना अगाडि सार्नुपर्ने हुन्छ, यता केन्द्रित हुनैपर्छ।
हजुर हजुर
यसको अध्ययन अनुसन्धान, तथ्य तथ्याङ्कहरू आदि भएनन् हामीसँग भन्ने पनि होइन। मोटामोटी यसका चाहिँ तथ्य तथ्याङ्कहरू सरकारसँग छन् नै, तर ती पर्याप्त नहुन सक्दछन्।
हजुर
अहिले बजारमा महँगो तरकारी महँगो छ। तरकारीमा पनि कुन कुन तरकारी महँगो हो? अहिले जसरी प्याजको कुरा गर्नुभयो, कुनै समयमा केही वर्ष अगाडि कृषि मन्त्रालय आफैले यो प्याज उत्पादनलाई बढावा दिनुपर्छ भनेर मिसन प्याजको नाममा एउटा आयोजना, परियोजना, त्यो प्रोग्राम पनि अगाडि सारेको हो।
हजुर
अहिले जसरी सुनिँदैछ त्यो हेर्दाखेरि फेरि अब यो मिसन प्याज त्यति सफल भएको देखिएन।
विभिन्न जिल्लाहरूमा गरिएको थियो यो।
विभिन्न जिल्लामा चाहिँ अगाडि सारिएको थियो। यस्तै अरू पनि केही बालीहरू मिसनका रूपमा, त्यसलाई अभियानका रूपमा अगाडि सार्ने योजना देखियो। कति सफल भए होलान्, कति सफल भएनन् होलान्। त्यसको आधारमा अब फेरि अर्को योजना त अगाडि सार्न पर्छ। जसरी प्याज अहिले चाहिँ प्याजको मूल्य चुलिएको छ, झन्डै हामी चाहिँ अब परनिर्भर छौँ प्याजमा। यस्तो बेलामा हो, हजुर, त्यस्तो भइसके पछाडि हामीले अब यो प्याजमा 100% नै परनिर्भर हुनुपर्ने अवस्था त ज्यादै दयनीय हो, यो चिन्ताको विषय हो भन्ने लाग्छ।
लगभग 95% नै एउटा भारतले हाम्रो बजारलाई धानेको अवस्था छ।
त्यसैले यसलाई भूभागका हिसाबले यसलाई कसरी अगाडि सार्ने, कुन कुन क्षेत्रमा अगाडि सार्ने, किसानलाई कसरी प्रोत्साहित गर्ने, सही र गुणस्तरीय बिउ समयमै कसरी उपलब्ध गराउने, सिँचाइदेखि लिएर उत्पादन राम्रो हुने परिस्थिति प्रविधिको व्यवस्थापन कसरी गर्ने, यतातिर केन्द्रित हुनुपर्ने देखियो।
हजुर, अर्को चाहिँ जस्तो सरकारले अहिले पछिल्लो समयमा आधुनिकीकरण भनेर जोडिरहेको छ कृषिलाई र हाम्रो देशको त अलिकति परिचय नै कृषि प्रधान देश भनेर पनि जोडिरहँदाखेरि यस्तो आज हामी प्याजकै विषयमा केन्द्रित पनि छौँ। मौसमी प्याजलाई मात्रै उत्पादन गरिएको त्यसले जम्मा 2% मात्रै धानेको अवस्था छ।
हजुर,
यसका लागि अब सरकारले गर्नुपर्ने पहल चाहिँ के हो त?
मलाई के लाग्छ भनेदेखि प्याजको सन्दर्भमा प्याज त एउटा मौसममा र एउटा भूभागमा मात्रै हुने होइन। हाम्रो उच्च हिमाली, हिमाली, त्यसपछि पहाड, मध्य पहाड, तराई मधेस आदि आदि। उच्च हिमालमा नभए पनि चाहिँ तपाईँको हिमालका कतिपय भूभागमा उत्पादन गर्न सकिने प्याजको जात पनि अवश्यै छन्।
हजुर।
पहाड र मध्य पहाडमा उत्पादन हुन सक्ने प्याजका जातहरू पनि अवश्यै छन्। तराई मधेसका निम्ति अवश्य हुने नै भए। त्यसैले हामीले चाहिँ मौसम र माटो सुहाउँदो प्याजका जातहरूको पहिचान गर्ने, परीक्षण गर्ने र त्यसपछि किसानलाई यो प्याज खेतीका निम्ति प्रेरित गर्ने, यो काममा ढिला नगरिकन प्रवेश हुनै पर्ने देखियो।
हजुर।
सँगसँगै अब यो प्याजमा 100% परनिर्भर हुनु परेको अवस्थालाई दृष्टिगत गरेर हामीले सस्तो मात्रामा कम मूल्यमा कहाँबाट कसरी प्याज हामीले आयात गर्न सक्छौँ,
छिमेकी मुलुक वा तेस्रो मुलुकबाट आयात कसरी गर्न सक्छ त्यसको विकल्प हेर्नु पर्यो।
आयात हो, विकल्प पनि हेर्न पर्यो।
हजुर।
हामीले बढी मूल्यका कृषि उत्पादनहरू खरिद गर्ने र हामीले उत्पादन गरेको सस्तोमा बेच्नुपर्ने बाध्यता हुने, त्यसलाई हामीले स्टोर गर्न नसक्ने र पैठारी पनि गर्न नसक्ने यस खालको परिस्थिति देखा परेको हुनाले हामीले उत्पादन गर्ने हाम्रा कृषि बालीलाई पनि त्यसलाई स्टोर गर्ने व्यवस्था गर्न पर्ने देखियो। जस्तै जुम्लाको, हुम्लाको स्याउको कुरा गरौँ, मुस्ताङको, मनाङको स्याउको कुरा गरौँ, त्यो त मौसमको कुरा हुन्छ, हामीले स्टोर गर्न सक्दैनौँ। त्यसैले सिजनमा सस्तो गरी बजारमा जाने भयो, महँगोमा किन्नुपर्ने खालको बाध्यता आइपर्ने भयो। त्यस्तै अरू पनि हाम्रा फलफुलदेखि लिएर कृषि बालीहरू, तरकारीहरूको हविगत त्यो छ, जहाँ हामीले चाहिँ पर्याप्त उत्पादन भएका हाम्रा कृषि बालीलाई, फलफुललाई हामीले बेमौसममा पनि बजारमा पुर्याउन मिल्ने गरी, सक्ने गरी त्यसको सुरक्षित स्टोर गर्ने व्यवस्थापनतर्फ पनि हाम्रो ध्यान पुग्नै पर्ने भयो।
ध्यान दिनु पर्यो।
सँगसँगै अरू हाम्रा चाहिँ दलहन तेलहन बालीहरू पनि छन्, जस्तै चाहिँ तपाईँको हाम्रो गेडागुडीहरू धेरै गुणस्तरीय छन्। त्यो हिमालमा, पहाडमा उत्पादन गरिएका गेडागुडीहरूको माग विदेशमा हो, विदेशमा धेरै राम्रो छ, धेरै राम्रो छ।
जुन मुस्ताङतिरको त्यो गेडागुडीहरूको माग अत्यधिक छ।
अहिले पनि हामीले काठमाडौँमै हेऱ्यौँ भनेदेखि र अरू पनि ठुला सहरहरूमा हेऱ्यौँ भनेदेखि डिपार्टमेन्टल स्टोरमा त्यस खालका गेडागुडीदेखि लिएर पिठो आदि उपलब्ध हुने खालको परिस्थिति छ।
हजुर।
यसलाई ठिक ढङ्गले बजारको व्यवस्थापन गर्ने, निर्यात गर्ने खालको परिस्थिति किन निर्माण नगर्ने? सस्ता कृषि बालीहरू, उपजहरू किन्न पनि सकियो, तर हामीले हाम्रो उत्पादनलाई महँगो मूल्य पाउने खालको परिस्थिति छ भनेदेखि त्यसलाई त्यसै गरी प्रोत्साहित गरेर बजारसम्म पुर्याउने, विदेशसम्म निर्यात गर्ने त्यो खालको परिस्थिति पनि बनाउनु पर्यो। त्यसले गर्दाखेरि तपाईँको हाम्रो खरिद र निर्यातको सन्तुलन मिल्न सक्ने सम्भावना देखिन्छ।
यसैले अहिले अर्थतन्त्रमा यति भारी असर पनि पारिरहेको अवस्था छ।
हो, त्यसैले यी धेरै पक्षहरूलाई हेक्का राखेर अब सरकारले कृषि क्षेत्रमा आफ्ना रणनीतिक योजनाहरू अगाडि सार्नु पर्दछ। अघि तपाईँ चर्चा गर्दै हुनुहुन्थ्यो, हामीले विभिन्न समयमा सरकारकै तर्फबाट परियोजनाहरू, आयोजनाहरू अभियानकै रूपमा अगाडि सार्ने खालको परिस्थिति पनि बनिया छ। अहिले पनि प्रधानमन्त्री कृषि आधुनिकीकरण आयोजना भनेका छौँ, तर स्वयं सम्माननीय प्रधानमन्त्रीज्यू आफैले त्यो प्रधानमन्त्री कृषि आधुनिकीकरण आयोजनाको काम कारबाही, गतिविधि यसको बारेमा उहाँ आफैले चाहिँ तपाईँको असन्तुष्टि जनाउनु भएको छ। सबैसँग यो मामलामा उहाँले स्पष्टीकरण लिनुभएको छ, अवस्था यस्तो छ। त्यसैले यस्ता ठुला आयोजनाहरू जो चाहिँ तपाईँको धेरै ठुलो धनराशि लगाएर जनशक्ति परिचालित गरेर अगाडि सारिएका आयोजनाहरू छन्, यी किन प्रभावकारी हुन सकेनन्? कमसेकम लक्षित गरिएको तपाईँको योजना लक्षित गरिएको ठाउँसम्म पुग्नै पर्यो। त्यसले कुनै न कुनै हिसाबले आफ्नो उद्देश्यमा सफलता प्राप्त गर्नै पर्यो। त्यसैले कहाँ कहाँ कमी कमजोरीहरू देखा परे ती कमी कमजोरी हटाउनका निम्ति निर्मम भएर सरकार, राज्य पक्ष, त्यसका जिम्मेवारहरू लाग्न पर्ने भयो।
करेक्सन गर्नु पर्यो। हजुर।
यसका निम्ति कृषि तथा प्राकृतिक स्रोत समिति, जुन समितिको एउटा सदस्य म पनि छु, समितिका तर्फबाट पनि बेला बेलामा ध्यानाकर्षण गराउने, यसका सम्बन्धमा जानकारी लिने, आवश्यक सुझाव र निर्देशन दिने त्यस खालको पहल कदमी भइरहेको छ।
हजुर।
अझै त्यसलाई प्रभावकारी बनाउनु पर्ने आवश्यकता छ।
हजुर, अब अहिले हामीले कृषिलाई आधुनिकीकरण गर्ने भनेर प्रधानमन्त्री जुन यो योजना पनि आएको छ कृषि आधुनिकीकरण, यहाँले भने जस्तै अब हामी आधुनिकीकरणलाई त आत्मसात गर्ने भनेका छौँ, प्रविधिलाई नै आत्मसात गर्ने भनेका छौँ, तर कता कता आधुनिकीकरण भन्दा भन्दै पनि हाम्रो भइरहेको खेतीपाती होइन, त्यो कृषि पनि कता कता छुटेको हो कि भन्ने आवाज पनि हुन्छ कि पछिल्लो समयमा।
हजुर। हो।
चाहे हामी युवा शक्तिको कुरा ल्याएर जोडौँ, त्यहाँनिर आज युवा शक्तिलाई हामीले कृषिमा आकर्षण गर्न कतिको सकेका छौँ त, त्यो एउटा प्रश्न पनि त्यहाँ रेज भएको अवस्था छ।
हो। यो प्रश्न उठेको छ, उठ्नु स्वाभाविक छ।
हजुर।
केही पनि भएन भन्ने ठाउँमा त हामी छैनौँ। युवा पङ्क्तिले, युवा जनशक्ति अहिले क्रमशः कृषितर्फ आकर्षित छ, तर जति आकर्षित गराउनु पर्दथ्यो युवाहरूलाई कृषि कर्ममा लाग्नका निम्ति जस्तो खालको अनुकूल वातावरण हामीले बनाउन सक्न पर्दथ्यो त्यो बनाउन सकेका छैनौँ भन्दाखेरि त्यसमा सङ्कोच मान्नु पर्दैन भन्ठान्छु म।
हजुर।
केही त भएको छ, तर यो पर्याप्त छैन। यसका निम्ति अरू धेरै पहल कदमी चाहियो। केही युवाहरू जो वैदेशिक रोजगारमा हुनुहुन्थ्यो, उहाँहरूले विदेशका विभिन्न ठाउँमा कृषिसँग सम्बन्धित रहेका काम गरेको अनुभवलाई आधार मानेर उहाँहरूले आफ्नो देशमा फर्किसके पछाडि फेरि कृषि काममा लाग्नु भएको छ र त्यो परिणाम पनि ज्यादै सकारात्मक छ। त्यो देखिसके पछाडि अरू युवाहरू पनि आकर्षित भएको स्थिति छ। तर युवाले आकर्षित भएर मात्रै त पुगेन, त्यसका निम्ति आवश्यक प्रबन्धन मिलाउनका निम्ति राज्यले नै, हामीले नै त्यसको निम्ति भूमिका निर्वाह गर्न पर्यो। युवा आफूले केही गर्छु भन्ने छ, तर उसँग चाहिँ पुँजी छैन, उसँग प्रविधि छैन, उसँग चाहिँ आवश्यक जनशक्ति पनि छैन।
प्रविधि, संयन्त्र र लगानीका कुरा आए यसमा।
हो, यी सब चिजहरू छन्। अब त्यस कारणले गर्दाखेरि यसको अलिकति डिजाइन छ नि, यो डिजाइन विभिन्न मोडलमा डिजाइन गरेर कस्तो खालको युवालाई कस्तो मोडल उपयुक्त होला, यो हो
यसमा पनि अब शिक्षित अशिक्षित एउटा क्याटेगोरी अनुसार छुटाउनु पर्यो। हजुर।
छुट्याउनु पर्यो। उसको आफ्नै अवस्था के छ, शिक्षाको स्थिति के छ, श्रम मात्रै त्यसमा लगानी गर्न सक्ने स्थिति हो कि आफ्नो शिक्षा चेतना र प्रविधिका हिसाबले पनि त्यसमा लाग्न सक्ने स्थिति हो कि आफ्नो पुँजी समेत त्यसमा लगानी गर्न सक्ने स्थिति हो कि, यसरी यसको पनि वर्गीकरण गरेर यो क्षेत्रमा काम गर्नु आवश्यक छ।
हजुर।
हामीले एकैपटक सबै ठाउँमा गर्न सक्छौँ भन्ने होइन, कमसेकम हाम्रा 7वटा प्रदेशमा विभिन्न ठाउँमा नमुनाका रूपमा केही कामहरू हामीले अगाडि सार्न पर्यो, ताकि अरूले त्यसको अवलोकन गरेर त्यसपछि त्यसबाट शिक्षा लिएर आफ्नो क्षेत्रमा आफ्नो ठाउँमा काम गर्न सक्ने परिस्थिति बनोस्, त्यस्तो गर्नुपर्दछ भन्ने लाग्छ।
हजुर।
अर्को सन्दर्भ म तपाईँको बिचमा निवेदन गरी नै हालौँ। हामीले विभिन्न विदेश भ्रमणहरू गरि नै रहेका छौँ। त्यसमा हो कर्मचारीहरूको पनि विभिन्न बेलाका भ्रमणहरू छन्, हामी जनप्रतिनिधिहरूको पनि विभिन्न बेलाका भ्रमणहरू छन्, मन्त्री परिषदका सदस्यहरूको पनि विभिन्न बेलाका भ्रमणहरू छन्।
त्यहाँ केही न केही देखेकै हुन्छौँ। मन्त्री स्तरीय पनि छन्। हो।
अब यो सन्दर्भमा यसलाई अलि हामीले चाहिँ ठोस बनाएर हाम्रा कृषकहरू जो परम्परागत कृषिमा सीमित हुनुहुन्छ, आश्रित हुनुहुन्छ, अब आधुनिकीकरणतर्फ उन्मुख हुनका निम्ति आफूलाई तम तयार बनाउँदै हुनुहुन्छ भनेदेखि विभिन्न स्तरका भ्रमणहरूमा सामेल गरेर उहाँहरूलाई 15 दिन भन्नुहोस्, 1 महिना भन्नुहोस्, 2-3 महिनासम्मको आवश्यकता हेरिकन त्यस्तो ठाउँमा उहाँहरूलाई भ्रमण गराउने र त्यही ठाउँमा उहाँहरूले अनुभव आर्जन गर्ने, अर्थात् सिक्ने त्यो खालको परिस्थिति हामीले बनाउनु पर्ने देखियो।
आश्रित थिए। हो। प्रशिक्षित तालिमहरू। हजुर।
जस्तै एउटा चरणमा हामीले 100-150 किसानलाई त्यसरी लैजान सक्यौँ र त्यसरी तालिम दिन सक्यौँ भनेदेखि हो अरूलाई गर्दा हो फर्केर आइसके पछाडि आफ्नो छिमेकीले त्यही काममा लागेको अर्को साथीले त्यो सिक्ने खालको स्थिति बन्छ, त्यो काम हेर्ने अवस्था बन्छ।
त्यो 100-150 परिवारले फेरि अरू 100-150 परिवार जन्माउँदाखेरि पनि त। हजुर।
किसानको पनि एउटा चाहिँ दायरा, आफ्नो ज्ञानको दायरा फराकिलो हुन्छ, कृषि कर्मप्रतिको सम्मान भाव, समर्पण भाव अझै बढेर जान्छ। यस खालका विभिन्न विभिन्न प्रकृतिका भ्रमणहरू, अध्ययन भ्रमण, प्रशिक्षणका भ्रमण, स्वयं आफै व्यवहारिक ज्ञान लिन सक्ने गरी त्यो खालको चाहिँ प्रोग्रामहरूको डिजाइन गर्न आवश्यक देखिन्छ। यसतर्फ पनि सम्बन्धित पक्षको, खास गरी राज्य पक्षको, सरकारको ध्यान केन्द्रित हुनुपर्ने देखियो। कतिपय निजी क्षेत्रले पनि अलिअलि काम गरिरहेको जस्तो लाग्छ मलाई, तर यो सरकारले नै ध्यान पुर्याउनुपर्छ यो मामलामा।
हो, अहिले पनि जस्तो हामीले अब यही प्याजकै बारेमा पनि कुराकानी गरिरहँदा पहाडी जिल्ला दाप्चादेखि लिएर तराईका करिब 12वटा जिल्लामा विगतमा पनि प्याजको खेतीपाती चाहिँ राम्रो उब्जनी पनि हुने रहेछ, तर अहिले पछिल्लो समयमा त्यहाँका कृषकहरूले प्याजलाई उत्पादन गर्न छोडेको अवस्था रहेछ। अब यसको कारण चाहिँ के हुन सक्छ? यति धेरै नेपालको हावापानी यतिकै पनि भूगोल यति राम्रो छ,
यो हामी समाज हाम्रो विविधताले युक्त छ। त्यो मौसमका हिसाबले, त्यो हाम्रो सामाजिक परिवेशका हिसाबले यो विविधताले युक्त भएको परिवेशलाई पुँजीकृत गर्न हामीले सकिरहेका छैनौँ।
संस्कारका हिसाबले।
यसलाई शक्तिका रूपमा स्थापित गर्न नसकेको स्थिति हाम्रा बीचमा जगजाहेर छ। त्यसैले अब किसानले त अब आफैले उत्पादन गर्दाखेरि बेसी मेहनत पर्ने, उत्पादन कम हुने, त्यसको तुलनामा बजारबाट खरिद्दाखेरि नै सस्तो सजिलो हुने हो भनेदेखि किन नगर्ने भन्नेतिर न जाने कुरा हुने भयो। यस्तो परिस्थितिमा धेरै खालको मोटिभ चाहिन्छ जस्तो लाग्छ।
हजुर।
हामीले जुनसुकै मौसममा पनि, जुनसुकै भूभागमा पनि प्याज खेती नहुने भन्ने त होइन नि। हामीले हाम्रो गाउँघरमा त घरमै लगाएका प्याजले करेसाबारी त्यसैले चलाएकै त हौँ।
वरिपरि करेसाबारीमै लगाइरहेको अवस्था हुन्छ। हो, सहरसम्म आएर त अहिले त्यो प्याजै किन्नका लागि अहिले पनि दूरदराजको गाउँमा त्यो सम्भव छैन।
हाम्रा बाबुबाजेहरू हामीहरूले पनि आएर हो आइँदैन थियो। र अब प्याज थोरै खाएर पनि हाम्रो भान्सामा थोरै प्रयोग गर्दाखेरि पनि बिग्रिहाल्ने फेरि त्यस्तो पनि थिएन, त्यस्तो पनि होइन।
हो, त्यो पनि होइन। हजुर।
त्यसले गर्दाखेरि हाम्रा कतिपय हाम्रो भान्साको तौर तरिका पनि छ, हाम्रा फुड हेबिटका कुराहरू, हाम्रा आहार विहारको हाम्रो आफ्नो बानी व्यवहार, कार्यशैली, यी सब चिजहरू पनि छन्। अब महँगो चिज छ भने त्यसलाई चाहिँ अब हामीले आफैले पनि उत्पादनमा बढावा दिन पर्यो। सस्तो कहाँ पाइन्छ यसका निम्ति बजार हेरेर, बजार बुझेर सरकारले नै त्यसको व्यवस्था गर्नतिर लाग्न पर्यो। अर्को हामी आफैले पनि महँगो कृषि बाली, महँगो कृषि उपजमा ध्यान दिने, निर्यात गर्ने, त्यसबाट चाहिँ ताकि बढी पैसा किसानले प्राप्त गर्ने खालको परिस्थिति बनोस्।
भनेपछि फर इक्जाम्पल जस्तो सागलाई हामीले सस्तोमा किन्न पाउँछौँ भने बाहिरबाट सागलाई चाहिँ ल्याउनु पर्यो होइन, तर प्याजमा चाहिँ हामी आत्मनिर्भर बन्नु पर्यो, जुन चाहिँ अलिकति महँगो खालको छ त्यसमा चाहिँ हामी आत्मनिर्भर बन्नु पर्यो, परनिर्भर बन्नु भएन। यसरी पनि यो चाहिँ एउटा अप्सन हुनसक्छ।
एउटा कोणबाट यसरी पनि सोच्न सकिन्छ, एकैपटक सबै बालीमा सबै विषयमा हामी आत्मनिर्भर बन्न सक्ने खालको स्थिति छैन छैन छैन।
हजुर, बिस्तारै बिस्तारै अनुकूलतासँगै।
त्यसैले कम गर्नका निम्ति, आयातलाई प्रतिस्थापन गर्नका निम्ति हामीले वर्गीकरण गरेर बालीलाई नै, कृषि उपजलाई नै वर्गीकरण गरेर अगाडि बढ्नुपर्ने खालको स्थिति पनि देखिन्छ। किनभने हाम्रो खुला सीमा छ। जस्तै दक्षिणको हाम्रो छिमेकी मुलुकमा धेरै ठुलो बजार छ, धेरै ठुला फार्मिङहरू छन्, किसानहरूलाई धेरै सुविधा छ, धेरै अनुदान छ। त्यो प्रविधिका हिसाबले, त्यो लगानीका हिसाबले, त्यो बजारका हिसाबले त्यस्तो अवस्थामा हाम्रो उत्पादनले प्रतिस्पर्धा गर्न सक्ने खालको स्थिति देखिएन।
छैन।
त्यसैले हामीले कृषि प्रधान मुलुक भने पनि हामीले वास्तवमै किसानहरूलाई मर्यादित ढङ्गले आफ्नो कृषि कर्मप्रति प्रोत्साहित हुने ठाउँमा अझै पुर्याउन सकेका छैनौँ। अब ठुला कृषि उद्यमीहरू, व्यवसायीहरूका निम्ति साह्रै धेरै अनुदानको, अरू धेरै संरक्षणको आवश्यक पर्छ जस्तो पनि मलाई लाग्दैन। यसका निम्ति सरकारका तर्फबाट अलि सहज ढङ्गले लोन उपलब्ध गराउने, ब्याङ्किङ सुविधाहरू हुने आदि आदितिर ध्यान दिँदाखेरि पुग्ने भयो। त्यसपछि अलिकता मध्यम किसानहरू, उनीहरूको लागि चाहिँ उत्पादनका आधारमा अनुदान दिने खालको विधि स्थापित गर्न पर्ने देखिन्छ। उत्पादन कति छ थाहा छैन, जसको एक्सिस पुग्यो, जसको पहुँच पुग्यो, जो अलिकता चल्ता पूर्जा छ, टाँटो बाटो छ, कागज मिलाउन सक्छ, अनुदानको लाभ उसैले लिने भयो। जो वास्तवमा किसान छ, कृषि कर्ममै सीमित छ, त्यहाँसम्म हाम्रो यो योजनाहरू त्यो लक्षित गरिएको पङ्क्तिसम्म पुग्न नसकेको यथार्थता हाम्रा बीचमा छ।
हजुर,
सबैभन्दा गरिब किसानलाई हो यो अनुदान चाहिने, संरक्षण चाहिने, लगानी चाहिने, कृषि उपजको न्यूनतम मूल्य निर्धारित गर्नुपर्ने आदि आदि परिस्थितिहरू छन्।
लगानी चाहिने,
यसमा अलिकता चाहिँ गहकिलो छलफल गरेर, विमर्श गरेर हाम्रो आफ्नो समाजको हाम्रो आफ्नो अवस्था के छ, यसको विशेषताका आधारमा योजनाहरू तर्जुमा गर्ने, कार्यक्रमहरू अगाडि सार्ने, त्यसको प्रभावकारिताबारे महीन ढङ्गले चाहिँ त्यसको अवलोकन गर्ने, अनुगमन गर्ने, नियमन गर्ने, कहाँ कहाँ त्रुटि छ, कहाँ कहाँ गलत भइरहेको छ, त्यसमा त्यसलाई करेक्सन गर्ने र यो क्षेत्रमा चाहिँ एउटा बृहत योजनाका साथ अगाडि बढ्ने।
छलफल संशोधन गर्न जरुरी छ।
केही दीर्घकालीन योजनाहरू अपेक्षित हुन्छन् नै, केही मध्यकालीन हुने भए, केही हाम्रा तत्काल गर्नुपर्ने कामहरू हुन्छन्। यसमा केन्द्रित भएर लाग्नुपर्छ। कमसेकम कहीँ न कहीँ कुनै न कुनै बालीको एउटा चाहिँ ठुलो फार्मिङ जो चाहिँ एउटा मोडल बनोस्। हाम्रो कृषि क्षेत्रमा धेरै लामो अनुभव गरेका प्राविधिकहरू, प्रशासकहरू आदि किसानहरू हुनुहुन्छ।
विज्ञहरूको हामीले यसमा सहायता पनि लिन सक्छौँ।
कसैले कसैलाई हामीले यसका निम्ति ल तपाईँहरूले प्रस्ताव ल्याउनुहोस्, मोडल बनाउनुहोस्, सिद्धान्तले मात्रै त भएन, विधि विशेषज्ञताले मात्रै त भएन, व्यवहारमा लिएर जानका निम्ति सम्बन्धित व्यक्तिहरूलाई नै जिम्मा दिएर त्यसको अगुवाई गर्ने काममा किन नलगाउने? तपाईँ हामीले विभिन्न तर्कहरू सुन्छौँ नि, हाम्रा प्राविधिकहरू, मन्त्रालयका सचिवहरू, सहसचिवहरू, हाम्रा वैज्ञानिकहरू आफ्ना आफ्ना तर्कहरू छन्, तर त्यो तर्कले मात्रै भएन।
लोजिक दिनलाई त माहिर हुनुहुन्छ, तर जुन फार्मिङ गर्ने त्यसमा छैन र व्यवहारिक हेर्दाखेरि आज उपभोक्ताहरू चाहिँ पीडित भएको अवस्था छ, मर्ममा छ,
हो, ज्ञानले तर्कले मात्रै बनेन, यसलाई व्यवहारमा उतार्नका निम्ति लाग्नुपर्ने देखियो।
पेट भरिँदैन त्यसले मात्रै। हजुर
त्यसका निम्ति रिटायर्ड भएका, अवकाश प्राप्त भएका धेरै अनुभवी मान्छेहरू यहीँ छन्। कतिपय चाहिँ तपाईँको विभिन्न परियोजनामा, वैदेशिक नियोगहरूमा उहाँहरू चाहिँ कन्सल्टेन्टका रूपमा भूमिकामा हुनुहुन्छ। यस्तो बेलामा केही मान्छेहरूलाई परीक्षणकै लागि केही कामको जिम्मा दिएर किन अगाडि नसार्ने? त्यसैले तर्कले मात्रै, ज्ञानले मात्रै, प्रविधिको जानकारीले मात्रै भएन, त्यो व्यवहारमा उतार्नका निम्ति केही केही ठोस पहलकदमी चाहियो।
हजुर
कुनै न कुनै ठाउँबाट हामीले त्यस्तो मोडल कामको नमुना फार्मिङको हामीले सुरुवात गर्नै पर्छ।
हजुर।
दुनियाँमा धेरै ठाउँमा यस खालका ठुला ठुला चाहिँ कृषि फार्मका कामहरू अगाडि बढेका छन्। त्यस्ता ठाउँबाट हामीले चाहिँ अवलोकन गरेर, त्यसको अध्ययन गरेर, त्यसको
जस्तो हामीले यो कृषिमै कसरी गरिन्छ भन्दा बङ्गलादेशको पनि हामीले एउटा उदाहरण लिन सक्छौँ, भारतकै पनि लिन सक्छौँ। आज चीन यति धेरै फड्को मारिसक्यो, जबकि हाम्रो त खाली जमिन छ, हामीसँग पानी पनि छ, सिँचाइको समस्या छैन, होइन?
भारतको छ, चीनको कस्तो छ, इजरायल हो। अब
युवा शक्ति यति धेरै छन्, हामीसँग त सबै कुरा पर्याप्त यहीँ छ नि त।
जहाँ कम सिँचाइ अथवा पानीको उपलब्धता, सिँचाइको उपलब्धता बहुत कम हुन्छ, त्यस्तो ठाउँ इजरायल, उसले तपाईँको कृषि क्षेत्रमा धेरै ठुलो प्रगति गरेको छ।
हजुर।
हाम्रो त्यस्तो भूभाग जहाँ सिँचाइ कम छ, सिँचाइ पुर्याउन सकेका छैनौँ, त्यस्तो ठाउँका निम्ति इजरायल एउटा चाहिँ राम्रो अध्ययनको ठाउँ थलो हुने भयो। त्यस्ता ठाउँमा हामीले त्यही मोडलबाट पनि अगाडि सार्न सक्ने भयौँ। हाम्रा बिउ बिजनहरूको संरक्षण गर्नेदेखि लिएर त्यसपछि हाइब्रिडहरूलाई हाम्रो आफ्नो देशको विशेषतामा कसरी त्यसलाई चाहिँ प्रेरित गर्ने, अगाडि सार्नेदेखि लिएर यसको पनि नियन्त्रण त हुन पर्ने भयो। जस्तै गरिमा जातको धानको बिउको कारणले गर्दाखेरि कति कति हल्ली खल्ली भयो, यसमा हामीले समितिमा पनि धेरै बहस छलफल गऱ्यौँ।
अहिले डिएनए टेस्ट नभएको कारणले गर्दा छलफल भयो।
हामीले मन्त्रालयका साथीहरूलाई पनि हामीले बोलायौँ। किसानका आवाज सुनेर यसलाई तत्काल उहाँहरूको आवाजको सुनवाई होस् भन्नेतिर निर्देशित पनि गरियो।
हजुर
अब अहिले के भइरहेको छ, त्यो गरिमा जातको धानको बिउ ल्याउनका निम्ति, आयात गर्नका निम्ति त अनुमति प्राप्त भयो, ल्याइसकेपछि त्यही जातको बिउ हो कि होइन भनेर तपाईँको त्यसको
डिएनए टेस्ट त हुनु पर्यो।
प्रयोग गर्ने अर्थात् त्यसको परीक्षण गर्ने खालको काम भएन। त्यो सिधै किसानकोमा गयो, त्यसले
लगानी उनीहरूले रोपे, उत्पादन भइसकेपछि चाहिँ त्यो बिउ हेर्दाखेरि धान ठिक छ, राम्रो छ, तर भित्र चाहिँ खोक्रो भएको यस्तो खालको भयो।
केही वर्षको राम्रो भयो, केही वर्ष राम्रो भयो, तर पछिल्लो वर्ष यो वर्ष लगाएको धानको त्यो तपाईँको पसाउँदै पसाएन, पसाएको पनि त्यो चाहिँ त्यो भित्र चाहिँ अन्न छैन।
उत्पादन
त्यसले गर्दाखेरि धेरै ठुलो मारमा किसानहरू पर्नुभयो।
छन्।
आवाज उठिसके पछाडि हामीले छलफल गऱ्यौँ, मन्त्रालयलाई बोलायौँ र अहिले एक महिनाको समय अवधि दिएर एउटा टोली बनाएर स्थलगत रूपमा कति नोक्सान भएको हो, उत्पादनकै आधारमा क्षतिपूर्ति दिने तहबाट अगाडि बढ्नुपर्छ भन्ने पनि कुरा उठेको छ।
अनुगमनका लागि एक महिनालाई समय पनि तोकेको अवस्था।
हामीले भन्यौँ अब किसानले अब चाहिँ पर्खेर बस्ने कुरा त भएन। हाम्रो नियम कानुनले के भन्छ, कसले क्षतिपूर्ति दिन्छ, कम्पनीले हो कि राज्यले हो कि उत्पादनको आधारमा हो कि बिउको मामलामा हो कि केमा दिने, यसमा प्रष्टता चाहियो भन्ने छलफल चल्यो।
अर्को सिजन सुरु हुन्छ फेरि।
त्यसका निम्ति विषयवस्तु पनि अगाडि सारियो। अर्को बाली लगाउनु हतार भइसकेका हुन्छ, अहिले अब कसले कहाँ कसरी क्षतिपूर्ति दिन्छ भनेर किसानले त्यता प्रतीक्षा गर्न त्यसका निम्ति धाइरहने फुर्सद त किसानलाई छैन नि।
आफ्नो जमिन त खाली राख्ने कुरा भएन, छैन।
त्यसैले उहाँको कृषि कर्ममा कुनै प्रतिकूल असर नपर्ने गरी, अर्को बाली लगाउनका निम्ति कुनै असजिलो नपर्ने गरी उहाँहरूलाई क्षतिपूर्ति उपलब्ध गराउनुहोस्। कहाँबाट गर्ने हो त्यो सरकारको कुरा हो।
हजुर, अब यो यही कृषक दाजुभाइ दिदीबहिनीकै समस्याहरूलाई मध्यनजर गरेर पनि अहिले पनि कति कानुनहरू बन्ने क्रममा होलान्, विभिन्न विधेयकमा तपाईँहरू समितिमा बस्दा छलफल पनि गर्नुहुन्छ।
हजुर,
अहिले पछिल्लो समयमा चाहिँ के के छलफलहरू भइरहेका छन्?
अहिले समितिमा बिउ बिजन ऐन 2045लाई संशोधन गर्न बनेको विधेयक त्यस उप छलफल चलिरहेको छ।
हजुर।
त्यो संसदमा दर्ता भयो। संसदमा दर्ता भएपछि त्यसको सैद्धान्तिक छलफल भएर अनि त्यसलाई दफावार छलफलसहित टुङ्गोमा पुर्याउनका निम्ति कृषि तथा प्राकृतिक स्रोत समितिमा त्यो आइपुगेको छ। अहिले हामीले त्यो बिउ बिजन ऐन 2045लाई संशोधन गर्न बनेको त्यो विधेयकमा हामीले केही विषय विशेषज्ञहरू, यो क्षेत्रमा राम्रो अनुभव भएका व्यक्तित्वहरूको उहाँहरूको राय, उहाँहरूको सुझाव प्राप्त गर्ने चरणमा छौँ हामी।
हजुर।
यो चरण सकिए पछाडि त्यसपछि त्यसको दफावार छलफलमा जाने काम हुन्छ।
हजुर, अब अहिले यो जुन महँगी बढिरहेको छ बजारमा, कता कता यो बिचौलियाको प्रभाव त लामो समयदेखि हामीले सुन्दै आएको समस्या पनि हो, यसलाई पनि अन्त्य गर्न नसकेको समस्या पनि छ नि।
समय समयमा अनुगमन
संस्कारी अनुगमन भनौँ न,
गर्ने, विशेष गरी दसैँ तिहार चाडपर्वको बेलामा ल यसो गरियो भनेर भन्ने, तर नियमित रूपमा नहुने खालको परिस्थिति हुँदै हो।
लक्षित गरेर कतिको झकझगाइरहनुहुन्छ तपाईँहरू समितिमा बसेर
त्यसैले बिचौलियाहरूले फाइदा लिने र उत्पादकले मर्कामा पर्नुपर्ने, यो व्यवसायीले फाइदा लिने, यी सब चिजहरू छन् र यसलाई नियमित रूपमा यसको अनुगमन गर्ने, नियमन गर्ने र यसलाई बिचौलियालाई हतोत्साहित बनाएर त्यसलाई न्यूनीकरण गरेर सोझै उत्पादकले अर्थात् किसानले सोझै बजारमा बजारको मूल्य पाउने गरी बजारमा पुर्याउन सक्ने खालको परिस्थिति कसरी निर्माण गर्ने भन्ने नै अहिलेको मुख्य विषय हो।
र व्यवसायीले त्यसको फाइदा लिइरहने?
अब यसका निम्ति अब हाम्रो बजारको व्यवस्थापन पनि सही नभएको हो। केही केही ठाउँहरूमा हाम्रा चाहिँ थोक बजारहरू छन्, तर ती थोक बजारहरू पनि अझै व्यवस्थित हुन सकेका छैनन्। गाउँघरबाट थोरै थोरै साना साना किसानहरूले थोरै स्केलमा उत्पादन गरेको उपज पनि कमसेकम कृषि सङ्कलन केन्द्रहरू ठाउँ ठाउँमा हुने हो भनेदेखि ती थोरै उत्पादन पनि किसानले सोझै कृषि सङ्कलन केन्द्रमा, कृषि उपज सङ्कलन केन्द्रमा पुर्याउने र त्यहाँबाट बजारमा पुग्दाखेरि अलिक कम कम चाहिँ नोक्सान हुन्छ। त्यो खालको परिस्थिति भएन भनेदेखि बीचबिचैबाट किसानसँग कृषि उपज खरिद गर्ने सस्तो मूल्यमा, त्यस पछाडि महँगोमा बेच्ने, यो खालको परिस्थिति छ।
यहाँ ल्याएर चाहिँ महँगो मूल्यमा बेच्ने र न किसानले सही आफ्नो पसिनाको मूल्य पाउने, न आम उपभोक्ताले त्यसलाई सस्तोमा खरिद गर्न पाउने।
हो, पाउने भयो। हो,
यो चाहिँ बेचौलिया र व्यापारी मात्रै अलिकति मोटाएको अवस्था मात्रै भयो।
त्यसो छ। त्यसैले समयमा चाहिँ कृषि उपजलाई धेरै ठुलो स्केलमा मात्रामा कृषि उपज आएको छ भनेदेखि त्यसलाई स्टोर गर्ने। यहाँ तपाईँ हामी देख्छौँ नि समयमा गोलभेडा टमाटर बहुत सस्तोमा पाइन्छ। त्यही चिज चाहिँ तपाईँको किसानले बहुतै कम कम मूल्यमा बेच्नुपर्ने खालको अवस्था बन्छ। त्यही अर्को समयमा अर्को मौसममा फेरि ज्यादै महँगोमा पर्छ। यो खालको परिस्थिति छ। त्यस्तै अरू कृषि उपजहरूको पनि हविगत हो। त्यसैले बजारलाई नियन्त्रित गर्ने, कृषि उत्पादनलाई बजारसम्म पुग्नका निम्ति सुरक्षित माध्यम बनाउने, कृषि सङ्कलन केन्द्रहरू तय गर्ने ठाउँ ठाउँमा र बढी भएका कृषि उपजहरूलाई स्टोरको व्यवस्था गर्ने, कतिपय सन्दर्भमा न्यूनतम मूल्य तोकेर न्यूनतम मूल्य तय गरिदिएर सहकारी हुन सक्ला, अरू कृषक समूह हुन सक्लान्, अरू प्राइभेट कम्पनीहरू हुन सक्लान्।
हजुर।
अब राज्यले नै यी सबै सञ्चालन गरेर त सम्भव नहोला। त्यसरी पनि त्यसलाई चाहिँ किसानको उपजलाई चाहिँ तपाईँको संरक्षण गर्नुपर्ने, कृषि कर्ममा लागेकाहरूलाई प्रोत्साहित गर्नुपर्ने आवश्यकता छ।
हजुर।
विभिन्न ठाउँका विभिन्न अभ्यास भए हुनाले हाम्रो ठाउँमा कुन अभ्यास व्यवहारिक हुन्छ भन्ने पनि त्यो छलफलको विषय हो र त्यसलाई हामीले एउटा निर्क्यौलमा पुगिसके पछाडि अगाडि बढ्न सकिन्छ।
हजुर। हजुर, अहिले पनि पछिल्लो समयमा पनि यहाँले हामीले पनि देखिरहेका समाचारका हेडलाइनहरू हुन्छन् कि कृषकले आफ्नो पसिनाको सही मूल्य नपाउँदाखेरि आज गोलभेडाहरूलाई बारीमा कुहियाउनु परेको होइन, बन्दाकोपीलाई पुरा डोजर लगाएर चाहिँ त्यो खेतीलाई नष्ट गर्नु परेको, यस्तो खालको पछिल्लो बजार अवस्था छ। किसानहरूको खेतीपातीको अवस्था यो खालको छ। कता कता हामी उपभोक्ताहरू पनि कहीँ कतै, जस्तो हामीले अघि पनि कुराकानी गऱ्यौँ, खुल्ला सिमानाको कारणले गर्दाखेरि सस्तोमा उताबाट सामान आउँदाखेरि हाम्रो स्थानीय उत्पादनहरूले बजार नपाएको अवस्था छ। अब त्यहीँ बारीमा किसानले भनौँ न प्रति किलो 15 रुपियाँमा चाहिँ बन्दालाई बेचिरहेको छ भने हामी त्यो लिन जाँदैनौँ। हामी उपभोक्ताको पनि कहीँ कतै धेरै गल्तीहरू यस्ता पनि देखिन्छन्, किनकि स्थानीय उत्पादनलाई हामी उपभोक्ताले पनि कता कता अलिकति त्यसको प्रयोग गर्न सक्दाखेरि, त्यसलाई प्रमोट गर्न सक्दाखेरि त्यो बाह्य मुलुकबाट आउने आयात हुनेलाई अलिकति हामीले केही प्रतिस्थापित गर्न सक्थ्यौँ कि होइन?
हो, अब कस्तो उत्पादन हामीले उपभोग गर्ने भन्ने हामी उपभोक्ताहरूमा पनि चेतनाको, जागरणको, शिक्षाको त्यो खाँचो छ।
सचेत
हामी यस्ता मामलाहरूमा त त्यति धेरै ध्यान पुर्याउँदैनौँ नि। जहाँ हिँड्दै गर्दाखेरि बाटोमा राम्रो देखियो भनेदेखि किनि नै हाल्छौँ, तर देखिएको हो त्यस्तो
त्यो कलर र हेर्दाखेरि अलि सलक्क परेको राम्रो देखेपछि हजुर
देख्छौँ, तर त्यस्तो त हुँदैन। त्यसैले उपभोक्ताहरूको पनि जागरणको कुरा, चेतनाको कुरा, कस्तो कस्तो उत्पादन हामीले उपभोग गर्ने हो, कस्तो उत्पादनलाई हामीले चाहिँ बढावा दिने हो, यो पनि एउटा विषय छँदैछ।
बढावा दिने।
त्यो सही हो तपाईँले उठाउनु भएको तर्क। दोस्रो कुरा, उत्पादनका विषयवस्तुहरूको पनि गुणस्तरको कुरा छ। त्यसको गुणस्तरीय छ छैन, त्यो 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 उत्पादनमा कसरी उत्पादन गरिएको छ, यसको त ज्यादै गहिरो अनुगमन हुनुपर्ने, नियमन हुनुपर्ने अवस्था छँदैछ।
हजुर
त्यो किनभने मानव जीवनलाई प्रत्यक्ष असर पुर्याउने खाद्य बाली हो नि यो त खाने हो।
हो।
त्यसैले उपभोक्ताले खाएको त्यो चाहिँ तपाईँको कृषि उपज यदि बेठिक ढङ्गले उत्पादन गरिएको रहेछ भने विषादीयुक्त त यसै हुनै भयो। यसको मात्रा कस्तो छ भन्ने कुराको हेक्का नभएपछि सोझै प्रत्यक्ष सोझो असर पुग्छ।
फेरि त्यसले मानव स्वास्थ्यलाई पार्ने असर त भयङ्कर हुन जान्छ।
अहिले पनि तपाईँ हामी देख्छौँ कुनै अस्पताल खाली छैन,
केही न केही न रोगीहरू त पुगि नै रहनु भएको अवस्था छ, चाप परिरहेछ।
रोगीहरू छन्, यत्र प्राइभेट यत्र सरकारी अनेकन अनेकन अस्पतालहरू छन्, कुनै खाली छैनन्। त्यसैले हाम्रो यसरी हेर्दाखेरि त मानव जीवन, यति मानव जीवनमाथि हामीले खेलवाड गरिरहेका छौँ। हामी आफैले पनि, हामी उपभोक्ताहरू पनि सचेत नहुने, उपभोग्य वस्तुहरूको पनि नियमन नहुने, उत्पादकलाई पनि कस्तो उत्पादन गरिरहेको छु, यो त आफैले पनि सेवन गर्ने हो, आफ्नो मान्छेले पनि सेवन गर्ने हो।
अहिले भर्खरै प्रत्यक्ष लाभ लिने कुरालाई मात्रै ध्यान दिएर अनि त्यस मानव जीवनलाई नै प्रतिकूल असर पुग्ने गरी, हानि पुग्ने गरी, मानव स्वास्थ्यलाई नै चाहिँ तपाईँको असहज हुने गरी जे उत्पादन गरेको छ यो गलत छ भन्ने उत्पादकलाई पनि जानकारी हुन पर्यो।
हजुर।
हामी उपभोक्ताहरूले पनि कस्तो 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 उत्पादन हामीले उपभोग गरिरहेका छौँ त्यसमा पनि ध्यान पुर्याउनु पर्ने भयो।
के खाइरहेछौँ होइन?
त्यसैले यो सबै पक्षले ज्यादै सचेत हुनुपर्ने, यसका निम्ति राज्य पक्षले अझै बेसी चाहिँ यसको निगरानी गर्ने, आवश्यक नीति नियम र कानुनहरू बनाउने, यसमा चाहिँ आवश्यक जनशक्ति बनाएर नै यसको अनुगमन गर्ने, नियमन गर्ने, गलत छ भनेदेखि दण्डित गर्ने, राम्रो छ भने प्रोत्साहित गर्ने, यो परिस्थिति त निर्माण गर्नै पर्छ। योभन्दा हामीसँग अर्को कुनै विकल्प रहँदैन। बजारमा धेरै कृषि उपजहरू गुणस्तरीय छैनन्, तर हामी उपभोक्ताहरूले चाहिँ त्यसको गुणस्तरतिर ध्यान दिने अवस्था पनि छैन।
हजुर।
त्यो अब उपभोगका निम्ति जति पर्छ खरिद गर्ने, उपभोग गर्ने त्यो तहमा छौँ। बजारमा पुग्नुभन्दा अगाडि उपभोग्य वस्तुको तपाईँको चाहिँ ल्याब परीक्षण गरेर त्यसलाई सर्टिफाइड गर्ने तहमा हामी पुग्न सकेनौँ अझै पनि।
अब केही समय अगाडिको जुन विषादी प्रकरणको यो विषयमै हेऱ्यौँ भनेदेखि पनि यस्तो हालत छ।
बिल्कुलै
आज आम नेपाली जनताले विष नै सेवन गरिरहेको अवस्था छ। त्यसको सोझो असर अब भोलिका दिनमा अझ मानव स्वास्थ्यमा देखिन कति बाँकी नै होला।
पर्छ।
यसमा पनि त राज्य निकाय त अलिकति सिरियस त हुनु पर्यो नि।
बिल्कुलै यसका निम्ति आवश्यक नीति नियम कानुन बनाउनै पर्यो। त्यसलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्न गराउनका निम्ति राज्य पक्ष लाग्नै पर्यो। त्यसमा हरेक नागरिकले सचेत भएर त्यसका निम्ति फेरि सहयोगी भूमिका पनि निर्वाह गर्नै पर्ने भयो।
हजुर।
अब हरेक नागरिक सचेत नहुन्जेलसम्म यो हाम्रो जीवनका निम्ति हो, हाम्रो निम्ति हो भन्ने खालको बुझाइ नभइन्जेलसम्म पनि हुँदो रहेनछ।
यो पुस्तालाई मात्रै त सोचेर हुँदैन, भोलि त अर्को पुस्ताले यो देशलाई चलाउनु पर्छ।
त्यसरी हो चलाउनु पर्छ। त्यसैले मानव जीवन सबैभन्दा त यो जीवनको त मानव जीवनै महत्त्वपूर्ण न हो। मानव हाम्रो नागरिक स्वस्थ भयो भनेदेखि, तन्दुरुस्त भयो भनेदेखि हो, तन्दुरुस्त भयो भनेदेखि नै बल्ल उसले राष्ट्रिय अभिभारा पुरा गर्ने गरी आफूलाई अगाडि बढाउन सक्दछ।
फर्स्ट त हेल्थ नै हो, योगदानको काम गर्न सक्छ। हजुर।
त्यो खालको योगदानको अपेक्षा पनि हुन्छ। यदि मानव जीवन नै अस्वस्थकर छ भनेदेखि त त्यसबाट अरू धेरै अपेक्षा गर्न सकिने ठाउँ पनि रहँदैन। त्यस कारणले नै हामीले यो कृषि क्षेत्र, कृषि उपज, कृषि कर्ममा लाग्नेहरू सबैलाई यस कर्मप्रति तपाईँको प्रोत्साहित गर्ने, कर्मप्रति आशावादी बनाएर विश्वास जगेर्ना गरेर अगाडि बढाउनु पर्ने पनि छ।
हजुर।
सँगसँगै त्यो कृषि कर्म गरिरहँदाखेरि जिम्मेवारी बोध पनि बनाउनु पर्ने खालको आवश्यकता छ।
हजुर।
अब सरकारले यसका निम्ति प्रोत्साहित गर्ने हो, विभिन्न योजनाहरू अगाडि सारिएको छ।
जस्तो अहिले सरकारले विभिन्न प्रकारका योजनाहरू ल्याइरहँदाखेरि पनि हाम्रो आम कृषक दाजुभाइ दिदीबहिनीहरूले भोगेको मुख्य समस्या भनेको एउटा त मल खादको एकदमै अभाव देखिएको छ, अर्को चाहिँ बिउ बिजनकै अभाव पनि देखिएको छ। यता हामी कुराकानी गरिरहेछौँ अब कृषिलाई चाहिँ अगाडि लैजाने, फड्को मार्ने, आधुनिकीकरण गर्ने भनेर चाहिँ हामी त्यस्ता खालको योजना बुनिरहेछौँ, तर यथार्थमा चाहिँ उनीहरूले एउटा मल र बिउकै लागि चाहिँ अभाव झेलेर चाहिँ आन्दोलन समेत गर्नु परेको चाहिँ अवस्था छ कि।
अब बिउ बिजनको कुरा अघि हामीले गरि नै हाल्यौँ।
हजुर।
बिउ बिजन एउटा हाम्रा स्थानीय जातका बिउ बिजनहरू छन्।
बहुमूल्य बिउ बिजन जसलाई हामीले संरक्षण गर्नुपर्ने आवश्यकता पनि हो कि?
ती स्थानीय बिउ बिजनलाई पनि हामीले संरक्षण गर्नुपर्छ। नभएदेखि हाम्रो आफ्नो आफ्नोपन रहँदैन नि। त्यसैले हाम्रा स्थानीय जातका बिउ बिजनको संरक्षण गर्ने र हाइब्रिड जो फेरि हाइब्रिड पनि हामीलाई चाहियो नै, किन उत्पादन बढी गर्न पर्यो नि हामीले। हाम्रो स्थानीय जातका बिउ बिजनको उत्पादनले मात्रै हामी आत्मनिर्भर बन्न सक्ने अवस्था रहँदैन। त्यसैले हामीले उन्नत जातका बिउ बिजनहरूलाई पनि हामीले त्यो प्रयोगमा त ल्याउनै पर्यो। तर यसलाई प्रयोगमा ल्याइरहँदाखेरि हामीले हाम्रो आफ्नो पनलाई जोगाउनु पर्यो।
हजुर।
ती बिउ बिजनहरू सही छन् कि छैनन् भन्ने कुरा परीक्षण गर्न पर्यो। किसानहरूले धोका नपाउने गरी त्यसको परीक्षण गर्ने, त्यसको अनुमति प्रदान गर्ने आदि परिस्थिति हामीले बनाउनु पर्दछ। सम्बन्धित कम्पनी जसले आयात गरेको हुन्छ बिउ बिजन, अब त्यो कम्पनीले क्षतिपूर्ति दिने हो कि त्यो राज्यले दिने हो कि त्यो कम्पनीसँग त्यो सामर्थ्य उसँग छ कि छैन, यो सब चिजहरूमा हेक्का राख्नुपर्ने देखियो।
हजुर
समयक्रममा हेक्का नपुर्याउने र पछि बिग्रिसके पछाडि, भत्किसके पछाडि, धोका पाइसके पछाडि मात्रै झल्यास र बिउजने यो तरिका गलत हुन्छ।
हजुर हजुर।
त्यस कारणले गर्दाखेरि उन्नत जातको बिउ बिजन पनि हामीले प्रयोगमा ल्याउने हो। सँगसँगै हाम्रा स्थानीय जातका बिउहरूलाई पनि संरक्षण गर्ने हुन सक्छ। समयक्रममा हामीले हाम्रो स्थानीय जातको बिउ बिजनलाई नै हामीले प्रयोगबाट, अनुसन्धानबाट हामीले चाहिँ उन्नत जातको बिउ बिजनमा रूपान्तरण गर्न सक्ने पनि ठाउँहरू रहन्छन् नै। त्यस कारणले अनुसन्धानको पक्षलाई पनि ज्यादै महत्त्वका साथ बढावा दिनुपर्छ। अनुसन्धान बिना अर्थात् कृषि कर्ममा हामीले प्रोत्साहित गर्नुपर्छ भनिरहँदा, किसानलाई हामी अधिकार सम्पन्न बनाउनुपर्छ भनिरहँदा जिम्मेवारी बोध पनि त्यत्तिकै गर्न पर्यो। कतिपय सन्दर्भमा के हुन्छ भने हो आउँछन् कुराहरू आउँछन्,
एउटा कृषकको सवालमा पनि त बिमाको कुरा होला, क्षतिपूर्तिका कुराहरू होलान्, उसको अधिकारका कुराहरू आउँछन् होला, बजारको कुरा आउँछ होला, स्थानीय उत्पादनका धेरै समग्र कुराहरू त्यसमा पनि जोडिएका छन्।
हो अधिकारको कुरा गरिरहँदाखेरि चाहिँ आफ्नो दायित्व, आफ्नो जिम्मेवारी, आफ्नो कर्तव्य के हो भन्ने कुरा भुल्ने, कर्तव्य अधिकारको कुरा गरिरहँदाखेरि अधिकारको कुरा भुल्ने, यो पनि गर्न हुँदैन।
उहाँहरू पनि जानकार हुनु पर्यो।
त्यसकारणले बिउ बिजन त मुख्य कुरा न हो। त्यो बिउ बिजन सही छ कि छैन भन्ने कुराले नै त्यसको उत्पादनलाई चाहिँ तपाईँको निर्भर गर्छ। त्यसैले बिउ बिजन त सही हुनै पर्यो। यसका निम्ति चाहिँ स्थानीय जातको बिउ र उन्नत जातको बिउ यी दुवैलाई हामीले चाहिँ सन्तुलन गरेर नै अगाडि सार्नुपर्छ। दोस्रो कुरा चाहिँ अब कृषि उपजको बिमासँग जोडिएको विषय छ, अघि हामीले चर्चा गऱ्यौँ, यसमा पनि ध्यान केन्द्रित गर्नुपर्छ।
हजुर
कतिपय हाम्रा कृषि उपजहरूमा जस्तै लाइभस्टकमा, पोल्ट्रीमा, कुखुराको मासुमा त झन्डै हाम्रो राम्रो अवस्था छ नि, होइन? त्यसैले अहिले अब लोकल कुखुराको चाहिँ तपाईँको फार्मिङ गर्ने चरणमा प्रवेश गरेका छ। त्यस्तै अरू केही हाम्रा चाहिँ उपजहरूमा क्रमशः हामी राम्रो हुँदैछौँ, आत्मनिर्भर बन्ने दिशातर्फ सकारात्मक ढङ्गले अगाडि बढेका छौँ। यी राम्रा पक्षहरू हुन्।
हजुर।
माछाको लागि सरकारले एउटा चाहिँ तपाईँको जोनका हिसाबले नै अगाडि सारेको छ, त्यो ठिकै ढङ्गले अगाडि बढेको छ। कतिपय ठाउँमा दुरुपयोग भएका कुराहरू पनि आएका छन्, तर
त्यस्ता छिटपुट केही घटनाहरू बाहेक।
त्यसलाई करेक्सन गर्नुपर्छ। जहाँ जहाँ कमी कमजोरी भएका छन् त्यसलाई सच्याउनुपर्छ। तर अब माछा पालन ठिकै ढङ्गले अगाडि बढ्न सक्ने देखिन्छ।
हजुर
त्यसैले अरू चाहिँ तपाईँको कृषि बालीमा पनि बडो आशान्वित हुन सकिने खालका कामहरू पनि छन्। सँगसँगै अब सधैँभरि एकै ढङ्गले अगाडि बढ्न त सकिँदैन।
हजुर
त्यस कारणले यसको वर्गीकरण गर्ने, यसको उत्पादनको स्थिति हेर्ने, यो सबै यसको पहिचान गरेर नै हामीले निराकरण खोज्नु पर्दछ, योजना बनाउनु पर्दछ।
हजुर हजुर। अब हामी कार्यक्रमको अन्तमा पनि छौँ।
हस्।
छोटोमा जस्तो हाम्रो नेपालमा ढुङ्गामा पनि पिपल उम्रिने एउटा हाम्रो यस्तो मुलुक छ, हाम्रो देश यस्तो प्रकारको छ र अहिले पनि हामीले काम गर्दाखेरि मानव शक्तिलाई परिचालित गर्ने धेरैजसो ठाउँमा अझै पनि छ, त्यसमा प्रविधिलाई राख्ने अब भनेर भनिरहँदाखेरि छोटोमा अब यसको चुनौती के छन्, समाधान के हुन सक्छ?
किसान, त्यसपछि बिउ बिजन, बिउ अनुसारको जिउ भन्ने त हाम्रो गाउँघरको भनाइ नै छ नि।
हजुर हजुर।
त्यसको चाहिँ उत्पादन, बालीको बिमा, बजारको सुनिश्चितता, यसको परीक्षण, प्रविधि, यो सब चिजहरूमा ध्यान पुर्याउनु पर्दछ। अगाडि सारीका योजनाहरूको अनुगमन गर्ने र त्यसको पुनरावलोकनबाट देखा परेका कमी कमजोरीलाई निर्मम भएर करेक्सन गर्ने, इमानका साथ यो कृषि कर्ममा लागेकाहरूले पनि भूमिका निर्वाह गर्ने, राज्य पक्षले कुरामा मात्रै होइन वास्तवमा व्यवहारमा नै यो कृषि क्षेत्रलाई अगाडि बढाउनका निम्ति योजनाबद्ध ढङ्गले अगाडि बढ्ने, तर्कका आधारमा मात्रै अब बन्दैन, त्यो व्यवहारिक रूप दिनका निम्ति जिम्मेवार भएर सम्बन्धित सबैले लाग्न पर्छ।
व्यवहारमा पनि त्यसको कार्यान्वयन गर्नु पर्यो।
त्यसो हुन सक्दाखेरि हामी हाम्रो कृषि क्षेत्रलाई मर्यादित बनाउन, प्रतिष्ठित बनाउन र सँगसँगै आत्मनिर्भर बन्ने दिशामा अगाडि बढ्न सक्दछौँ। त्यसो भयो भनेदेखि राष्ट्रिय अर्थतन्त्रमा यो कृषि क्षेत्रले धेरै ठुलो योगदान पुर्याउनेछ। मैले अघि पनि चर्चा गरेँ यहाँसँग कि विविधताले युक्त भएको हाम्रो समाज, यो सन्दर्भलाई हेर्दाखेरि जनताको जीवनस्तर उठाउनका निम्ति ठुलो योगदान पुर्याउने क्षेत्र कृषि नै हो। यसलाई सम्बन्धित सबै पक्षले इमान्दारिताका साथ यो क्षेत्रलाई अगाडि बढाउनका निम्ति लागौँ।
हजुर
म सम्बन्धित सबैमा यही आह्वान गर्छु।
हवस् त, यहाँको महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद यहाँलाई।
हस्, धन्यवाद, नमस्कार।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ नेपालमा तरकारी अब आत्मनिर्भर कसरी बन्ने, तरकारीबाट आत्मनिर्भर बन्ने भनिएको छ, तर हामीले पछिल्लो समय बजारको अवस्थालाई निहाल्ने हो भने प्याजको मूल्य यति बेलामा 200 रुपियाँ पुगिसकेको छ। अब कृषि आधुनिकीकरणको कुराहरू छन् र युवा शक्तिलाई कृषिमा आकर्षण गर्ने कुराहरू छन्, यसमा हामी कसरी सफल हुन सक्छौँ यिनै विषयमा छलफल गऱ्यौँ। आजको लागि कार्यक्रमको समय सकिसकेको छ। म बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।